अध्यक्ष एवं प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले अहिलेको देशको परिस्थितिका सन्दर्भमा बैठकलाई केही जानकारी गराउनुभयो। विशेषतः कोभिड-19 को संक्रमणको तीव्रता, त्यसको निराकरणको सन्दर्भमा सरकारले गरिरहेको काम कारबाही र बाढी पहिरोबाट हुन गएको जनधनको क्षति र उद्धार, राहत र पुनर्स्थापनाका कार्यहरू बारेमा पनि बैठकलाई जानकारी गराउनुभयो। र यो परिस्थितिमा सामाजिक सद्भाव र सहिष्णुता कायम गर्दै सिङ्गो राष्ट्र एकताबद्ध भएर यस प्रकारका समस्या र सङ्कटको समाधानको निम्ति अगाडि बढ्न सबैलाई अपिल गर्ने निर्णय सचिवालयले गरेको छ। हिजो मात्र बागलुङको ढोरपाटनमा बाढीबाट हुन गएको क्षतिप्रति सचिवालयको बैठकले गहिरो दुःख व्यक्त गरेको छ। सबै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ र बैठकले सरकारलाई उद्धार, राहत र पुनर्स्थापनाका कामलाई तीव्रतापूर्वक व्यवस्थित रूपमा अगाडि बढाउन अनुरोध गरेको छ र पार्टीका सबै कमिटी, सम्बन्धित सबै कमिटी र पार्टी पङ्क्तिलाई उद्धार र राहतका काममा गम्भीरतापूर्वक जुट्न पनि निर्देशित गरेको छ। यस पछाडि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले बैठकमा हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष कमरेड बामदेव गौतमलाई राष्ट्रपतिज्यूबाट मनोनित गरिने राष्ट्रिय सभाको एक रिक्त सदस्य पदमा मन्त्री परिषदले मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णयमा सरकार पुगेको जानकारी पनि गराउनुभयो।